Back to my YouTube channel, it's me Ganga Thakar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु।
कति मलाई गर्मी भयो।
अनि साथीहरू, आज चाहिँ हामी यहाँ फेरि टुसाल आएको छु। म अस्ति पनि आएको थियो, कुन न्यु इयरको टाइममा आएको थियो, जब हिँड्दै हिँड्दै बोलौँ। अनि न्यु इयरको टाइममा आएको थियो, त्यो टाइममा चाहिँ जाडो जाडो थियो। अहिले चाहिँ पुरा समर लगाएर गर्मी भएको। अनि मैले चाहिँ हजुरहरूलाई भनिराखेको हुन्छु, यो चाहिँ मेरो एकदमै राम्रो मनपर्ने ठाउँ हो भनेर। कस्तो राम्रो हेर्नु न, अब यो समर लागे सँगसँगै त झन् वाउ कस्तो राम्रो देखिन्छ। अनि साथीहरू, आज चाहिँ हामी यहाँ एन्ट्री भइसक्यो। मैले चाहिँ आज रुमदेखि भ्लग गरेन, किनभनेदेखि चाहिँ मसँग टाइम थिएन, सुन्दा चाहिँ वेट गरिराखेको थिएँ। अनि त्यही भएर चाहिँ मसँग टाइम नभएको कारणले मैले यहीँबाट भ्लग स्टार्ट गरेँ। अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ अनि देखाउनेछु कस्तो कस्तो छ यहाँको भनेर। अहिले चाहिँ पुरा अस्ति विन्टरको बेला चाहिँ उयो जाडो महिना भएको कारणले चाहिँ पुरा उयो रुखा सुक्खा थियो। अनि अहिले चाहिँ अब समर लाग्यो, समर लागिसकेपछि त पातहरू सबै झरेर पनि हरियाली भइसक्यो साथीहरू। वाह, अब चाहिँ हामी हजुरहरूलाई यहाँ देखाउने छु। फोटोसुट गर्दा गर्दै त्यहाँ हामीलाई चौकीदार दाइले चाहिँ कराउनु भइहाल्यो।
ल यति भएन।
अब चाहिँ अब त्यहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ।
हामी भाग्यो।
अब हामी यहाँ भाग्न तर्खर रेडीमा छौँ। त्यो दाइलाई त्यो पनि नपत्याइनको त्यो हामीले भिडियोहरू गरिराखेको छ।
तपाईँले हेर्न।
कराउँदो रहेछ क्या भित्र चाहिँ, यत्रो यत्रो पैसा तिरेर भित्र छिर्न नदिनेहरूको त क्रिया गर्नुपर्ने। यहाँ आइज न।
हेलो साथीहरू, भिडियो बनाउने वातावरणै छैन।
साथीहरू, मेरो चाहिँ यहाँ एक्टिङ देखाउँदा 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 मेरो यहाँ देखाउँदा देखाउँदै दिन बित्यो होइन। फोटोमा भिडियो मेन त यहाँ म रिल्स बनाउनु भनेर आएको, तर रिल्स बनाउने वातावरण छैन।
इन
किनभनेदेखि चाहिँ रिल्स किन बनाउने वातावरण छैन भनेदेखि चाहिँ जहाँ पनि घाम टलक्क टल्केर हामी यो टाइम न बेटाइममा आएर होला टलक्क टल्क्यो, राम्रो देखेन। अब चाहिँ म नाच्छु, ल है ल है ल
गङ्गाको डान्स हेर्नुहोस्।
है ल है ल।
मलाई यहाँ झोला बोकाउनु लाएर कस्तो गर्मी भयो।
साथीहरू, अब चाहिँ म जान्छु। कहाँ जान्छु भनेदेखि मैले चाहिँ यहाँ के अरे कपडा पनि बोकेर आएको छ होइन। अनि यति धेरै मान्छे कपडा फेरि कि नफेरि भइरहेको छ, किनभनेदेखि चाहिँ म फेरि बाहिर निस्किनु पर्ने छ। अनि मैले चाहिँ अब आएको बेला फेरिहाल्छु भनेर चाहिँ गरेको। अनि सुनिताले चाहिँ मलाई पिर्लिक पिर्लिक हेरेको छ, उसले चाहिँ मेरो भ्लग गरिदिइराखेको छ, तर पनि हेरिराखेको छ। मैले सुनितालाई बाल दिएको छैन उसको कुरामा। अब म चाहिँ यहाँ कस्तो देखेको छ मलाई आज भन्नु साथीहरू, प्रिन्सेस देखेको छ यहाँ, प्रिटी देखेको छैन। लाली हम गाई लाली। ओहो, आज चाहिँ हाम्रो के भयो भनेदेखि चाहिँ मैले अघि नै त्यहाँ भनेको हजुरहरूलाई भिडियो गर्दा गर्दा के के भएन, के के भएन, केही मिलेन, सोचेको जस्तो भिडियो नै आएन।
गर्मी छ साँच्चै केही मिलेन,
हामीले पुरा राम्री राम्री बनाएर आएको त चाहिने भन्दा पनि खत्तम खत्तम भएछ। यो टाइमै नमिलेर होला साथीहरू, चाहिने जस्तो भएन कि हाम्रो चाहिँ यहाँ भिडियोहरू नै सोचेको जस्तो केही पनि भएन।
सोचे जस्तो केही
बडो यत्तिकै नेचुरल दृष्टि, यो रियल दृष्टिले हेर्नु चाहिँ राम्रो छ। क्यामेरामा चाहिँ कस्तो नराम्रो, पुरा टल्केर फेसमा कस्तो घामको लाइट आयो। अब फोटो खिच्न जाने त्यो मान्छेको बच्चाहरू पुरा सिरियस भएको छ। म चाहिँ सिरियस हुँदिनँ, किनभनेदेखि चाहिँ मलाई एकदम मजा लागिरहेको छ।
गर्मी भयो।
अनि म चाहिँ एकदम रमाइलो गरिरहेको छु। अनि आउटफिट यति राम्रो बनाएर आएको, तर के गर्ने साथीहरू, मेरो त भनेको जस्तो फोटै आएन। अब हेरौँ कस्तो हुन्छ। अनि यहाँ चाहिँ यसरी बस्दिएको के एकछिन हामी पुरा झ्याउ लागेर। साथीहरू, म चाहिँ तारा गाउँबाट यहाँ डाइरेक्ट के अरे सुनिताको रुममा आइसक्यो। अब चाहिँ यहाँबाट चाहिँ म एकछिनपछि निस्किन्छु। अनि त्यहाँ चाहिँ भ्लग गर्न पाइनँ, किनभनेदेखि म त मेन रिल्सको लागि गएको थियो। रिल्सहरू त बनायौँ, तर त्यस्तो भनेको जस्तो चाहिँ केही पनि आएन। त्यस्तो राम्रो अब क्वालिटीहरू पनि राम्रो आएन। पुरा घाम आएको थियो कि ब्याकग्राउन्डमा, अनि कालो कालो फेसमा त केही नदेखेको जस्तो भयो। अनि मैले चाहिँ त्यहाँ बनाउँदै के अरे रिल्सहरू बनाउँदा बनाउँदै मेरो ब्याट्री नै खत्तम भयो। त्यसपछि चाहिँ मैले सुन्दा फेरि सिरियस भएर यसरी हेरेको छु मैले बोलेको, म आफूलाई अप्ठ्यारो लागिसक्यो त्यसले हेरेको देखेर। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ यहीँ आएर भ्लग इन गर्छु भनेर अब चाहिँ म भ्लग इन गर्छु। अनि साथीहरू, हजुरहरू चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ अर्को भिडियो नेक्स्ट टाइमको लागि आउनेछ। अनि हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाई बाई साथीहरू।